दर्शक महानुभावहरू, अन्तत क्रिकेटर सन्दीप लामिछाने निर्दोष साबित भएका छन्। जबरजस्ती करणीको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेले भने अन्तत सफाई पाएका हुन्। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्षको कैद सजाय सुनाएको थियो। तर यस फैसलाबाट सन्दीप लामिछाने पक्ष सन्तुष्ट नभएपछि पुनः उच्च अदालतमा गएका थिए। उच्च अदालतमा परेको पुनरावेदनमाथि हिजो र आजको सुनाइपछि उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्टाइदिएको हो र सन्दीप लामिछानेलाई सफाई दिएको हो। लामिछाने विरुद्ध एक किशोरीले जबरजस्ती करणीको आरोपमा 2079 भदौ 29 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। सन्दीप लामिछाने र उक्त किशोरी नगरकोट घुम्न गएको र आउने क्रममा एक होटलमा बास बसी भदौ 5 गते बलात्कार गरेको किशोरीले जाहेरीमा उल्लेख गरेकी थिइन्। यता सन्दीप लामिछानेले सफाई पाएसँगै सन्दीप लामिछानेका समर्थकहरूले खुसियाली र्याली मनाइरहेका छन्। धेरैभन्दा धेरै समर्थकहरू खुसी छन् यस फैसलाबाट भने किशोरी पक्षका समर्थकहरू पनि यस फैसलाबाट दुखित छन्, निराश छन्। त यो फैसला कतिको सही हो या गलत, तपाईलाई के लाग्छ? आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई यो फैसला कस्तो लाग्यो? कृपया यहाँले आफ्नो कमेन्ट, आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। धन्यवाद।